मम्मीको अनुहार पनि हेर्न पाइएन हामीले।
सर, मेरो यस्तो डकुमेन्ट छ, भाइले ठग्यो मलाई।
भाइ र कसले ठग्यो तपाईँलाई? के के छ डकुमेन्टहरू?
दर्शकबिन, भाउजू कुवेतबाट घरमा फर्किन्। घरमा आएपछि भाउजूको मृत्यु भयो। इन्सुरेन्स कम्पनीले 30 लाख रुपियाँ पैसा भाउजूलाई दिए, दाजुले 7 लाख रुपियाँ पाए र आफ्नै देवर कान्छा दीपक नेपाली बिचौलियासँग मिले। बिचौलिया बेत बहादुर बानियाको खातामा 23 लाख रुपियाँ पैसा रातारात सारे र दुवैजना मिलेर झम पारे। दर्शकबिन नमस्ते, म Biru Papo Limbu, Hit TV Nepal online टेलिभिजनमा यहाँलाई धेरैभन्दा धेरै स्वागत छ। दर्शकबिन, झापाको मेची नगरपालिका वार्ड नम्बर 5 मा आफ्नै घरभित्र आफ्नै भाइले भाउजूको नाममा आएको पैसा झ्वाम पारेका छन् बिचौलियासँग मिलेर। आउनुहोस्, एकैछिन पीडित हामीसँग रुँदै कराउँदै आउनुभएको छ, उहाँहरूसँग गरिएको यो दुःखद कुराकानी तपाईँहरूमाझ राख्न चाहन्छौँ।
नमस्कार,
हजुर, म रमेश नेपाली हो।
तपाईँ कल्पना नेपालीको श्रीमान, तपाईँको नाम त?
हजुर।
अनिता दास।
तपाईँको बाबाले मलाई बोलाउनु भयो। तपाईँको आमाको मृत्यु भएछ, त्यस पश्चात ब्याङ्कमा 30 लाख रुपियाँ पैसा आएछ, पैसा हरायो भनेर बोलाउनु भयो। तपाईँलाई थाहा थियो कुरा? तपाईँ कति कक्षामा पढ्नुहुन्छ?
6।
तपाईँको मम्मीको मृत्यु भएपछि इन्सुरेन्स कम्पनीहरूले पैसा पठाइदिएछ है?
हजुर।
अनि बाबाले कसको घरमा ल्याएर तपाईँहरूलाई पालिराख्नु भएको छ?
दिदीको।
दिदीको घरमा। कति भयो यहाँ बस्नु भएको?
2 महिना जति भयो होला।
के भन्नुहुन्छ दिदीहरूले? यहीँ राख्नु भएको छ? खानेकुराहरू कसले दिनुहुन्छ?
माथि घरदेखि ल्याउँछु।
माथि घरबाट ल्याएर खानुहुन्छ, यहीँ नै खानुहुन्छ, बाबासँग बस्नु भएको छ। तपाईँको नाम चाहिँ के हो? नमस्ते।
अनिसा।
कति कक्षामा पढ्नुहुन्छ?
5मा।
5 कक्षामा पढ्नुहुन्छ।
हजुर।
यहाँ दिदीहरूको घरमा बस्दै हुनुहुन्छ। तपाईँको आमाको नाममा आएको पैसा हराएछ है?
हजुर।
बाबाले भन्नुभयो तपाईँहरूलाई? के भन्नुभयो?
पैसा हरायो भन्नुभयो।
पैसा हरायो भन्नुभयो। अनि ब्याङ्कमा जानुभयो तपाईँहरू?
मम्मीको अनुहार पनि हेर्न पाइएन हामीले। मम्मी पनि मर्नुभयो।
कल्पनाको श्रीमान रुँदै कराउँदै हामीसँग मिडियामा आउनुभएको छ। उनको जेठी छोरी, कान्छी छोरी अनि कान्छा छोरा रहेछन् काखमा। र दलालहरूले, बिचौलियाहरूले उहाँको रमेश नेपालीको मेगा ब्याङ्कको एकाउन्टमा आएको जम्मा 30 लाख रुपियाँ पैसामध्ये 21 लाख रुपियाँ पैसा झ्वाम पारिदिँदा रहेछन्। र 3जनालाई काम उहाँले अराउनु हुँदो रहेछ, खाता पत्ता मिलाइदेऊ, यताउता गराइदेऊ, तिमीहरूलाई 1-1 लाख रुपियाँ दिन्छु भन्नुहुँदो रहेछ। 1-1 लाख रुपियाँ पनि लगे उनीहरूले, अरू बाँकी 21 लाख रुपियाँ पैसा झ्वाम पार्दै भन्दै उहाँहरूले एउटा आरोप लाउनु भएको छ। पक्कै पनि त्यो पैसा उनीहरूले लगे होला। म उहाँहरूसँग पनि बुझ्छु र बुझेपछि सम्पूर्ण भिडियो सामग्रीहरू तपाईँमा सम्प्रेषण गर्छु। दर्शकबिन, सम्बन्धित निकायले हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई सपोर्ट गरिदिनु होला, न्याय दिलाउनु होला, हामी यही भन्न चाहन्छौँ। रमेश दाई, तपाईँको मन धेरै रोइरहेछ यति बेला।
त्यो अनि सर, मैले बच्चाहरू कसरी पाल्नु त? आएको पैसा त यसरी खाइदिन्छन्। त्यो नानीहरूलाई त्यही पनि मैले नगरपालिकादेखि मान्छे छुटेर आउँदाखेरि मात्रै थाहा पाएको, नभए मलाई थाहा नै थिएन। नानीहरूलाई पढाउने भन्दै मान्छे आएका थिए, अनि त्यतिखेर मात्रै मलाई थाहा भएको, नभएदेखि यो पैसा त्यत्तिकै आएन छ। मलाई त्यही 7 लाख मात्रै दिएर अरू पैसा मैले कस्तो हुन्छ मैले देखेको थिइनँ। त्यही 7 लाख पनि मेरो यो बाबुलाई मैले त पनि नमासे नमासे घडेरी किनिदिएको छु। अब काममा हिँड्छु, रुखमा पसेर हिँड्ने काम हुन्छ कोही बेला। म रुखदेखि झरेर मऱ्यो भने यो नानीहरू कसले हेर्छन्? आमा त ल त्यस्तो भइहाल्यो।
तपाईँलाई त ठग्नसम्म ठगेछ तिनैजनाले है?
खै सर, अब के गर्नु, अब लाखा मुर्खा परियो। अब 7 लाख मात्रै दिएको हो, अरू पैसा मैले दिएको छुइनँ सर।
तपाईँले पैसाको एकाउन्ट खोलेको मेगा ब्याङ्कमा पनि जानुभएको छ तपाईँ, त्यहाँ सरहरूले के भन्नुहुन्छ? पैसा निकालिसकेको छ भन्नुहुन्छ?
हजुर, त्यहाँ सबै पैसा निक्लिसकेको छ, यति पैसा आएको हो, ट्रान्सफर गरेको छ पनि भन्ने त्यो ब्याङ्कदेखि नै भन्नुभएको छ।
पैसा एकै रुपियाँ पनि छैन भन्नुहुन्छ सरहरूले,
अनि त्यो चाहिँ भन्नु भएन, ट्रान्सफर गरिसकेको छ तपाईँको नामदेखिको पैसा भनेर भन्नुभएको छ।
अर्कै खातामा ट्रान्सफर गरिसकेको छ भन्नुहुन्छ।
हजुर,
दर्शकबिन, पक्कै पनि यो रमेश नेपालीको परिवारलाई न दसैँ आयो, न तिहार आयो, न चाडपर्व आयो, न मिठो मसिनो चाहिँ खाने समय आयो। सबैले यति बेला घर घरमा मिठो मसिनो हामीले खाइरहेका छौँ, हाम्रो मजाले चाडपर्व लागिरहेको छ। तर यी गरिब परिवारलाई आफ्नो श्रीमती त गुमाउँछन् गुमाउँछन्, तर पनि श्रीमती गुमाए पश्चात इन्सुरेन्स कम्पनीले हालिदिएका र आएका पैसा, उहाँको श्रीमतीको नाममा आएका, उहाँको नाममा आएको पैसा 30 लाख रुपियाँ पैसा इन्सुरेन्स कम्पनीहरूको खातामा एकाउन्ट नम्बरमा गएको देखिन्छ। दर्शकबिन, अत्यन्तै ठुलो यो चाहिँ अपराधिक काम हामीले तपाईँहरूमा उठाइरहेका छौँ। धेरै ठुलो अपराध गरेका छन्, को को मिलेका छन्, ती मिल्नेहरूका नाम पनि हामी सार्वजनिक गर्नेछौँ। केही समय पश्चात हामी जोडिन्छौँ। तपाईँ के काम गर्नुहुन्छ? यी छोराछोरीलाई कसरी पाल्दै हुनुहुन्छ?
म सर म नरिवल झारेर हिँड्ने काम हुन्छ बेला बेला। अनि हजुर, त्यो अब आफूले अब नानीहरूलाई बचाउनै पर्छ, यसो एक दुई पैसा ल्याइन्छ अनि त्यही ल्यायो किनमेल गयो, खायो गरेर बसिरहेको थियौँ।
नरिवल झार्दाखेरि कति रुपियाँ दिन्छन् मान्छेहरूले?
त अहिले त सर न त मेरो दसैँमा न त दसैँ जस्तो भयो, अहिले घरमा अर्काको घरदेखि लिएर खाइरहेछ, न त चाडबाड मजाले मान्न पाएको छु। मेरो छोराछोरीको अनुहार हेर्दाखेरि म कति रुन मन लाग्छ, आफूले दुःख गरेर खुवाइरहेको छु।
तपाईँलाई नरिवल झार्न जाँदाखेरि दिनको कति रुपियाँ दिन्छ रोजगारी?
त्यो त सर अब जति कमाउँछ त्यति हुन्छ, तर अब त्यो हुँदै भएन भने, अब त हुँदैन भने त्यतिकै दिनभरि घुम्यो आयो त नानीहरूसित बस्यो।
तपाईँको दैनिकी जसो नरिवल झार्ने अनि पैसा कमाएर ल्याउने, छोराछोरीलाई खुवाउने मिठो मसिनो यही छ।
हजुर,
दसैँमा के के किनिदिनु भयो छोराछोरीलाई?
छोराछोरी एउटा केही किन्दैको छैन सर, मैले घरमा उता छैन, कमाउनु मेरो काम थियो
मासुहरू खाउँ बाबा, लुगाहरू किनिदिनु, मिठो मसिनो खान मन लाग्छ भन्छन् छोराछोरीले।
भन्छ नि, अब पैसै हुँदैन सर, पैसै हुँदैन। नानीहरू त रुँदै भन्छन् नि, उहाँहरूलाई कपडा चाहियो भन्छन्, खै मलाई हामीलाई कपडा भनेर भन्छन्। अहिले टुराटुरी भए त बाउ त छु, तर अब बाउको कमाइ नै छैन, बाउको कमाइ नभएका मैले नानीहरूलाई कहाँदेखि किनिदिनु?
तपाईँको आफ्नै भाइ र बेतबहादुर बानियाले पनि यो भिडियो सामग्री हेरिराखेका छन् दुईजनाले टुवा परेर है। यी दुईजनालाई के भन्न चाहनुहुन्छ दाइ, यो दुईटालाई?
दुई हजार अब मलाई पैसा निकालिदिनु पऱ्यो, मैले अब त्यो 7 लाखदेखि उँभोको पैसा चाहियो मलाई, मेरो छोराछोरी मैले बचाउनु पर्छ, मेरो छोराछोरी हेर्नु पऱ्यो, पढाउनु पऱ्यो। मेरो छोराछोरी अब आफ्नो कमाइ भएन भने, आफ्नो कमाइ त अब त्यो एक दिन झट्ट भयो भने एक दिन हुन्छ, त्यो एक दिन गयो ल्यायो खुवायो, अर्को दिन गयो गऱ्यो ल्यायो खुवायो, अब त्यही मात्रै ऊ छ।
ठिक छ दाइ, अब मन नरुवाउनु होला, तपाईँ हामीसँग सम्पर्कमा आउनुभएको छ। तपाईँलाई दलाली गरेर तपाईँको खाताबाट अर्को ब्याङ्कमा ट्रान्सफर गरिएको पैसा देखिन्छ, ती दलालीहरूलाई हामी वर्ष निकाल्ने कोसिस गर्छौँ र तपाईँको पैसा फर्काउनको लागि सहयोग गर्छौँ, सपोर्ट गर्छौँ। यसको लागि तपाईँले जिल्ला प्रहरी कार्यालय चाहिँ झापाको भद्रपुरमा गएर र जिल्ला अदालतमा गएर डाइरेक्ट ठगी मुद्दा पनि तपाईँले लाउन सक्नुहुन्छ है। ओके, तिनजनाको नाममा।
यो घरमा बस्दा बस्दै पनि त्यहाँदेखि आजै जा भोलि जा भन्न थाले। त्यहाँदेखि टुरा नानीहरू मैले चेपेर लिएर हिँडेको, अहिले त्यहाँ म गएको नै छुइनँ, त्यहाँ पस्दिनँ पनि। जति पर्छ मेरो नानीहरूलाई परेको छ, मलाई परेको छ।
ठिक छ, नरिबस्नु होला, तपाईँलाई हामी सपोर्ट गर्छौँ। छोरीसँग हामी जोडिन्छौँ र कार्यक्रमको अन्त्य गर्छौँ र हामी दलालीहरूसँग पनि कुराकानी गर्न चाहन्छौँ। कोही विदेशमा छन् त कोही काठमाडौँमा बसेर यति बेला यो रमिता हेरिरहेका छन् र हामी स्थानीयको कुरा पनि राख्छौँ। यहाँका बुद्धिजीवी आउनुभएको छ, सबै आउनुभएको छ कि यो रमेश नेपालीलाई साथ र सहयोग गर्नको लागि, दिनको लागि। अब हामी छोरीहरूसँग जोडिन्छौँ। दसैँ आएछ, दसैँमा बाबालाई के के किनी माग्नुभयो?
प्यान्ट भेस्टहरू
मिठो मसिनो खान मन लाग्छ होला है, ल्याउनुहुन्छ बाबाले?
अलिअलि मात्र ल्याउनुहुन्छ।
पैसा हुँदैन भन्दै हुन्थ्यो बाबाले है कुनै कुनै दिन त। अनि बाबाले पैसा नहुँदाखेरि त खानेकुरा पनि ल्याउनुहुन्न, हुँदाखेरि चाहिँ ल्याउनुहुन्छ होला है। धेरैको घरमा खसी बाख्रा मिठो मिठो मासुहरू खानेकुराहरू बेला गरेका छन् अरू मान्छेहरूले, तर तपाईँका घरमा त तपाईँको नाम, तपाईँको आमाको नाममा आएको पैसा पनि तिनजनाले झम पार्दैका छन्। यी तिनजनालाई के भन्नुहुन्छ बुनु?
सजाइदिनु।
यो सानीसँग हामी जोडिन्छौँ। सानी, बाबाले के ल्याइदिनु भयो दसैँमा?
प्यानबेस।
मिठो मसिनो खान मन लाग्छ होला है। पिङहरू खेल्न जानुभयो? बाबाले मिठो मसिनो ल्याउनुहुन्छ, खानेकुराहरू ल्याउनुहुन्छ,
पैसा भएको बेला मात्र।
मासुहरू ल्याउनुहुन्छ दसैँमा?
अस्ति ल्याउनु भएको।
अहिले ल्याउनु भएको छैन। ठिक छ, तपाईँको आमाको नाममा आएको पैसा हामी दिलाउने कोसिस गर्छौँ। नरोइ बस्नु ल, हुन्छ? हुन्छ, नरुनु है ल। ओके। आमा चाहिँ कहाँ बित्नुभयो? तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला?
हामी चाहिँ मम्मी पारमा।
पहाडमा बित्नुभयो, उतै सद्गत गर्नुभयो बाबाहरू गएर। आमाको मम्मीको अनुहार पनि हेर्न पाउनु भएन। पहाड कुन ठाउँ?
पार भोजपुर।
भोजपुरमा। भोजपुरमा मम्मी बित्नुभयो, तपाईँहरू जान पाउनु भएन है। धेरै दुःखको कुरा तपाईँले।
बितिसकेपछि मात्र जान पाइन्।
ए, मम्मी मरिसकेपछि, मम्मीलाई जलाइसकेपछि मात्रै जान पाउनुभयो। अनि
बेलुकामा।
कल्पना नेपालीको श्रीमान, अलिक सिधा भएर बस्नुहोस् त।
हजुर।
तपाईँको श्रीमती चाहिँ कुन देश जानुभएको थियो? ठुलो स्वरमा है, दुबई जानुभएको थियो।
दुबई। हजुर
दुबईमा बस्नुभयो अनि बसेपछि यता नेपाल आउनुभयो।
हजुर
नेपाल आएपछि तपाईँको श्रीमतीको नाममा चाहिँ 30 लाख रुपियाँ पैसा चाहिँ मेरो नाममा, रमेश नेपालीको नाममा पैसा जम्मा भयो भनेर तपाईँले मलाई भन्नुभयो।
हजुर।
ब्याङ्कको स्टेटमेन्टहरू पनि हामीले हेऱ्यौँ, त्यहाँ देख्यौँ है। यो पैसा कसरी जम्मा भयो, कसले जम्मा गरिदियो यत्रो पैसा?
त्यो पैसा सर अब मैले दिएको पैसा मलाई दिएको भनेको 7 लाख मात्रै दिएको छ, अरू पैसा कहाँ कहाँ जम्मा भएको छ होइन सर। त्यो आफूले तपाईँहरूले खोजी गरिदिनुपर्छ, मेरो बच्चाहरूको भविष्य बनाइदिनुपर्छ सर।
जस्तो यो तपाईँको 30 लाख रुपियाँ पैसा तपाईँको एकाउन्टमा आएको छ होइन, त्यो एकाउन्टमा आएको पैसा चाहिँ इन्सुरेन्स कम्पनीले हालिदिएको कि कसले हालिदिएको यो पैसा?
त्यो मलाई केही थाहा भएन सर, मलाई एकैचोटि मैले 7 लाख मात्रै ब्याङ्कमा गएर झिकेको सर, अरू मैले केही झिकेको मलाई थाहा छैन पनि। त्यहाँदेखि मैले 4 आना पैसा झिकेको पनि छैन सर।
सुरुबाट थोरै कुरा गरौँ है। तपाईँको श्रीमती दुबई जानुभएको थियो रोजगारीको सिलसिलामा, अनि दुबईमा जाँदाखेरि के बिमारी भएर यता नेपाल आउनुभयो कि कसरी आउनुभयो अनि कसरी मृत्यु भयो?
यहाँ उहाँदेखि छुट्टी नै दिएको रहेछ सर। अब उहाँ कम्पनीले छुट्टी दिएर अनि त्यहाँदेखि 2 महिनाको छुट्टी आएको रहेछ। अनि हामी त कस्तो के भनेर अब त्यस्तै अब उसले पनि अब ए मेरा छोराछोरी छन्, ती तिनजना छन्, श्रीमान जान सक्दैनन्, म जान्छु भनेर गएको। अनि अहिले कहिले दुर्घटना भयो उसको, हामीले पाउने सुविधा पनि हामीले पाइएन, हामीले थोरै पाइयो, तर म त्यही 7 लाख मात्रै पाएको हो। त्यहाँदेखि मैले पैसै पाएको छैन सर।
ओके, अलिक त्यो डकुमेन्टहरू के के छ निकाल्नुहोस् त एकताल हेरौँ। ब्याङ्क स्टेटमेन्टहरू छ?
देख्नुहुन्छ सर, मलाई केही थाहा छैन, म त पढ्न नि आउँदैन। यहाँ कागज के के छ सर आफूले हेर्नु नि।
ठिक छ, यो म हेर्छु। तपाईँको स्टेटमेन्ट, एक स्टेटमेन्ट अर्को निकाल्नुहोस् त। ब्याङ्क स्टेटमेन्ट कहाँ छ? तपाईँले यो तिनवटा चेकमा तपाईँले अर्को फाल्टो चारवटा चेक तपाईँले सही गर्नुभएको छ, त्यसमा तिनवटा चेक काट्नु भएको छ। तपाईँको श्रीमतीको यो 30 लाख रुपियाँ पैसा तपाईँको श्रीमतीको नाममा आएको पैसा चाहिँ त्यो तिनजनालाई कति कति लाख रुपियाँ दिन्छु भनेर तपाईँले चाहिँ चेक काटिदिनु भएको थियो?
सर मैले त 11.50 आउँछ भनेर चाहिँ मैले लो 1-1 लाख छुट्याइदिएको, मैले 7 मात्रै भेटाएँ, भरे त्यहाँ पैसा हेर्दाखेरि 30 लाख छ सर।
30 लाख रुपियाँ पैसा छ। तपाईँले तिनजनालाई एक एक लाखको एक एक लाख रुपियाँ खाऊ भनेर तिनैजनाको नाममा चाहिँ तपाईँले चेक काटिदिनु भएको थियो।
हजुर
एक एक लाखको चेक तपाईँले काटे जस्तो लाग्यो, तर पैसा चाहिँ गायब भयो 23 लाख होइन?
हजुर हजुर।
कसलाई तपाईँले चाहिँ तिनजना कसको नाममा चेक काटिदिनु भएको थियो?
भाइलाई हो, अनि एउटा उहीँ काम गर्नेलाई, अनि एउटा यहीँ ज्वाइँ हो, मैले एकै दिन्छु।
हजुर हजुर। भाइ भनेको तपाईँको भाइको नाम?
दिपक।
दिपक नेपाली।
हजुर।
काम गर्ने मान्छे
काम गर्ने मान्छे हजुर
वेदबहादुर बानिया, उहाँले के काम गर्नुभयो, तपाईँलाई के सघाउनु भयो?
त्यहाँ अफिसतिर लानुभयो दुईचोटि, अनि त्यहाँदेखि गाडी बोलाइदिनुहुन्थ्यो, अनि उहाँकै मान्छेले मलाई लिएर जान्थ्यो बिहानै, अनि उता जान्थेँ म अफिसतिर घुमेर आउँथेँ।
आहा, हजुर हजुर।
अनि त्यहाँदेखि उहीँ कोठामा मात्रै भेट हुन्थ्यो, मेरो भाइसित नै कोठामा मात्रै भेट हुन्थ्यो। यहाँदेखि म दुःख गरेर उहाँ गएको छ। अनि उहाँ पनि अब भाइ पनि बसिराख्ने, अब दादा कहाँ कहाँ जाँदैछन् भन्ने पनि भएन, उसलाई हिक्कु हिँडेन पनि। अनि अब म त सर अब लाटो मान्छे, म लेख्न नि आउँदैन, पढ्न नि आउँदैन। मलाई चाहिँ त्यति त्यही रमेश मात्रै लेख्न आउँछ, त्यही पनि म राम्रो अक्षर लेख्न नि आउँदैन सर।
तपाईँको यो पैसाहरू चाहिँ इन्सुरेन्स कम्पनीले तपाईँको चाहिँ एकाउन्टमा जम्मा गरेको देखिन्छ है।
हजुर,
यो इन्सुरेन्स कम्पनीबाट जम्मा भएको जम्मा 30 लाख रुपियाँ पैसा चाहिँ देखिन्छ। अनि यो पैसा तपाईँले 3जनाको नाममा काट्नुभयो, दुईजनाको नाम त भन्नुभयो, एकजनाको नाम त ज्वाइँ भन्ने चाहिँ को हो? कहाँको ज्वाइँ?
यही हो।
ज्वाइँ चाहिँ कहाँको ज्वाइँ हुन्? गाउँको ज्वाइँ।
हजुर, गाउँको त्यो बान्या।
उहाँको नाम
हजुर,
के नाम उहाँको चाहिँ? के बानिया? यहाँ त छैन, यो बेतबहादुर बानिया भन्ने छ।
यही नाम छ त। हजुर, त्यही होला, उहीँ होला, त्यसो उहीँ हो।
अनि तपाईँको भाइको, ए ठिक छ, ठिक छ है।
हजुर
एकजनाको मात्रै नाम हामीले देख्यौँ। तिनजनाको लागि चाहिँ तपाईँले 1-1 लाख रुपियाँ पैसा छुट्याइदिनु भएको थियो काम गरे बापत होइन?
हजुर हजुर
तपाईँको पैसा चाहिँ 23 लाख गायब भयो।
हजुर।
अनि तपाईँले उहाँहरूलाई फोन सम्पर्क गरेर सोद्धाखेरि के भन्नुहुन्छ उहाँहरूले? मलाई पैसा फिर्ता गर्नु पर्यो, ब्याङ्कमा 30 लाख देखिन्छ, मैले त 7 लाख रुपियाँ मात्रै निकालेको हो भन्दाखेरि उहाँले के भन्नुहुन्छ तिनजनाले?
होइन, त्यो ननिक्लिने पैसा हामीले निकालिदिएको हो भनेर भन्नुभयो। अनि अब त्यो ननिक्लिने पैसा कसरी 30 लाख निक्लिन्छ सर? होइन, त्यो अब कि त सबै ननिकाल्नु भयो, त्यो त 30 लाख मलाई 7 लाख मात्रै दिएको छ सर। अनि अब त्यहाँ अरू पैसा कस्तो हुन्छ मैले देखेको छुइनँ सर।
तपाईँको चाहिँ कसले त्यसो भन्छ, ननिक्लिने पैसा हामीले निकालिदिउँ भनेर कसले त्यसो भन्छ तपाईँलाई?
ज्वाइँले।
जहिले बेदबहादुर बानियाले भन्नुहुन्छ।
हजुर, अहिले काठमाडौँ हुनुहुन्छ।
उहाँ चाहिँ अहिले कहाँ हुनुहुन्छ? काठमाडौँ बस्नु भएको छ।
हजुर,
तपाईँले फोन गर्दाखेरि के भन्नुहुन्छ अनि त्यति मात्रै भन्नुहुन्छ कि पैसा पनि खाए भन्नुहुन्छ उहाँले काम गरे बापत?
होइन, तपाईँले छुट्टाएको पैसा हो, हामीले त्यति खाएको, ननिक्लिने पनि हामीले निकालिदिएको हो भनेर भन्नुभयो।
जस्तो उहाँहरूबाट तपाईँले त उहाँहरूलाई दिएको 1-1 लाख रुपियाँ पैसा त तपाईँले दिनुभयो, त्यो त तपाईँले माग्न मिलेन होइन?
हजुर,
बाँकी तपाईँको 21 लाख रुपियाँ पैसा चाहिँ तपाईँको एकाउन्टमा आउनु पर्यो, छोराछोरी पाल्नु पर्यो भन्ने खालको कुरा हो तपाईँको होइन? दर्शकबिन, आज मैले तपाईँको झापाको यो मेची नगरपालिका वडा नम्बर 5 यो दोकान डाँडा चुटोलमा तपाईँहरूलाई लगेर गएको छु कि एकजना दुबईमा काम गर्न गएकी, रोजगारीको लागि गएकी कल्पना नेपालीको श्रीमान र उहाँको दुईटा छोरी र एउटा छोरा मसँगै आउनुभएको छ। श्रीमतीको नाममा आएको 30 लाख रुपियाँ पैसा हामी खातापाता मिलाइदिन्छौँ, तपाईँको श्रीमतीको नाममा आएको पैसा खातामा हालिदिन्छौँ, हामीलाई तपाईँले कति दिनुहुन्छ त्यति दिनुहोस् भन्दाखेरि उहाँले चाहिँ रमेश नेपाली दाइले 1-1 लाख रुपियाँ तिनजनालाई दिनुहुँदो रहेछ। उहाँको भाइलाई पनि दिनुहुँदो रहेछ, बेदबहादुर बानियालाई पनि दिनुहुँदो रहेछ। उहाँ अहिले काठमाडौँमा हुनुहुन्छ र अहिले उक्त खाताबाट एकाउन्ट नम्बरबाट उहाँको 23 लाख रुपियाँ पैसा हराएको भन्नुभएको छ र तिनजनाले पाउने 1-1 लाख त पाइहाले र पनि 21 लाख रुपियाँ पैसा हरायो। दसैँ आएको छ, यो चाडपर्वमा तिहार लाग्यो, दसैँ आयो, यो चाडपर्वमा छोराछोरीलाई मिठो मसिनो खुवाउने समयमा ब्याङ्कमा जाँदा ब्याङ्क रित्तो छ, पैसा छैन। दाई र उहाँको छोराछोरी रुँदै कराउँदै हामीसँग आउनुभएको छ र उहाँको श्रीमतीको नाममा, कल्पना नेपालीको नाममा आएको 30 लाख रुपियाँ पैसामध्ये 21 लाख रुपियाँ पैसा तपाईँहरूले तत्कालभन्दा तत्काल बेदबहादुर बानिया र तपाईँकै भाइको नाम के हो?
दिपक।
दीपक नेपाली, दीपक नेपालीले र अर्को एकजनाले जम्मा गर्नुपर्ने देखिन्छ।
हजुर,
दर्शकबिन, एकैछिन अब हामी उहाँहरूसँग गरेको यो अत्यन्तै दुःखद कुराकानी तपाईँहरूमा पस्केको थिएँ। अब हामी केही छरछिमेकीसँग गरेको कुराकानी तपाईँहरूमा हामी राख्न चाहन्छौँ र बेदबहादुर बानिया र उहाँको भाइ दीपक नेपालीसँग गरेको कुराकानी पनि तपाईँहरूमाझ राख्न चाहन्छौँ। हामी सँगै रहनुहोला। कार्यक्रमको अन्त्यमा छौँ दाइ है, तपाईँलाई धेरै पीडा दिएका छन् तपाईँको आफ्नै भाइले चाहिँ के भनेर त्यो पैसा लग्यो?
मलाई सर, मलाई केही पनि भनेन। एक्कासी मलाई 7 लाखको मात्रै चेक, त्यही पनि चेक मलाई त्यतिखेर दिएको, नभए मलाई चेकै दिएको थिएन। अझै पनि मेरो बुढीको नाता अझै पनि मलाई फर्काएको छैन,
भाइले फर्कायो होइन नागरिकता?
अझै नै फर्काएको छैन। त्यो पासपोर्ट थियो, उहाँ उहीँ काठमाडौँमा रहेछ। त्यो चाहिँ यहाँ भन्दा भन्दै यहाँदेखि आउँदाखेरि मान्छे आउँदाखेरि नगरपालिकादेखि मान्छे आउँदाखेरि त्यो खोजी हुँदाखेरि चाहिँ नानीहरू पढ्ने पैसा आउँछ भनेर त्यो खोजी हुँदा हुँदै त्यहाँ अनि त्यहाँदेखि चाहिँ पासपोर्ट चाहिँ ल्याइदियो। अनि नाता पनि आएको छैन सर।
ठिक छ, तपाईँ हामी गरेको कुराकानी यति राखौँ। अब म तपाईँ र बेदबहादुर बानिया अनि तपाईँको भाइ दीपक नेपाली र गाउँलेहरूसँग छरछिमेकीसँग गरेको कुराकानी पनि राख्छु है दाइ। ओके, ल नरिबस्नु होला है दर्शक, हामी तपाईँलाई न्याय दिलाउन चाहन्छौँ, हामी सँगै रहनु होला। दर्शक, अब हामी रमेश नेपालीको छरछिमेकीसँग गरेको कुराकानी र उहाँको भाइ र उहाँलाई पीडा दिने भनेको उहाँको भाइ दीपक नेपाली र बेदबहादुर बानियासँग गरेको कुराकानी पनि हामी तपाईँहरूमाझ राख्नेछौँ। हामी सँगै रहनुहोला।